किन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
सूचना सूचना सूचना, बिहा मण्डपबाटै दुलहा हराएको सूचना। कालो मैलो वर्गको पातलो पातलो अन्दाजी 34 वर्षीय दुलहा मिति 2076 साल माघ 10 गते दुलहीलाई छोडी विवाह मण्डपबाटै हराएको हुँदा उक्त फटा दुलहालाई भेट्नुहुने महानुभावहरूले प्रहरी चौकीमा बुझाइदिनु हुन अनुरोध गर्दछु।
मुखाडे समाचार त सुन्यो होला नि।
हजुर साहब, सुने साहब, मजाले सुने, कान ठाडो पारेर सुनेको मैले। फेरि यस्तो समाचार त म एकदम चाख मानेर सुन्छु क्या साहब। अब मेरो पनि त पहिले श्रीमती यसरी नै भएको थियो नि त साहब, अनि मैले फकार लिएर आएको हो नि।
मर्यौ, अब त्यो फरार भएको बेहुलोलाई च्याप्प समात्नुपर्छ, बुझौ।
हुन्छ साहब।
टोली अगाडि।
होइन थसु दिदी, केटीले नभेटिकन यो दुला ड्रेस लाएर किन हिँडेको मलाई?
हेत्तेरिका, त बाठो नहुन। अहिले खोइ कतिवटा केटी हेरिसकिस् त, एउटा बसेको छ तँसँग? छैन नि।
छैन।
त्यही भएर अब लुगा लगाएर चडक्कसँगले सुवासायत रेडी हुने दुला उम्मेदवार रेडी गरेको छु। अब घर घरमा जाने, दिने बित्तिकै टप्पक्क टिपेर ल्याउने हो। हुन पनि तैँले बिहे गरेर पनि खै के हो के हो, सुहागरातको भोलिपल्टै फर्केर जान्छ, जाँदैनस् कि क्या हो?
होइन थसु दिदी, त्यसो एउटा ट्रेनर मलाई खोजिदिनु न त, म उहीबाट सिक्छु।
हेत्तेरिका, अब त्यो विषयमा पछि सोचौँला, अहिले हिँड। अलिक गर्ने होइन, अलिक दुला जस्तो भएर यसो गर है, अलिक छाती ठुलो यसरी फुलाउने छोरो मान्छे भएर के ए गर्ने होइन।
ए हवस् हवस् हवस्, भयो।
अँ लु हिँड, मुसुक्क हाँस्ने।
साहब, त्यो मण्डपबाट भागेको दुला त्यही हो जस्तो छ त हौ।
त्यही त भने बुढा, ओइ पक्ड।
लु को छ त एकैचोटि के भएको? लो लो किन खेदाएको होला?
साहब छोड्नु हुँदैन, छोड्नु हुँदैन, समाउनुपर्छ, समाउनुपर्छ, समाउनुपर्छ।
ए बुढा, दुवैजना एकैतिर लागे पछाडि त्यो छुटिन, जाऊ तिमी उता।
हुन्छ साहब।
ओइ पक पक पक।
ओइ भाग्लास, तँलाई आज त दुलालाई भगाउने एजेन्ट तै होला होइन? तेरो चाहिँ आज छालाना काटी छाड्दिनँ, तँलाई साह्रो दुखेको छ है। पक भाग्लास, तँलाई त नि म त मोटी तँ पो हो एजेन्ट। तेरो तँलाई त नि म तँलाई त कहाँ जान्छस्, तँलाई एकचोटि न एकचोटि भेट्छु होला नि। सब यता पनि चिप्ले उता पनि चिप्ले, अब कसलाई समाउने हामी?
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। भागेर कहाँ जालास् पक तँलाई।
होइन, त्यो थसुले कहाँ हराइ त, कहाँ गई? दुलाको घर पुगेर फोन गर्छु अनि आउनु है भन्थे। आज भोकै पार्छ कि क्या हो?
आमा, ऊ दिजु भाग्नु भयो।
थसुले, ए थसुले,
दिजु पक्नु न, पक्नु न दिजु।
छोड्दै छोड्दै यत्रो ज्यान छ, ओह्रालो बाटो कुदिरहेछ, कहाँ गएर भित्तामा ठोकिन्छ अनि रोकिन्छ। लु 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 हिँड हिँड। के साह्रो बतासेर कुदे क्या हो? धन्न बाल्लोमा आएर ठोकी, ढुङ्गामा ठोकेको भए। ए
दिजु अनि खोइ त दुलाई भेटेन।
नकराउने।
आफू त बिहानदेखि कुद्दा कुद्दा कस्तो भोक लागिसक्यो, केही खाएकै छैन।
गएको दुलाई भेटिनु, उहाँ जाँदा जाँदै बिचमा पुलिस भेट्यो। अनि पुलिस देखेपछि पिन्चे पुरक्कै खराइ उफ्रेछ काबुको पुगो। अनि पुलिसले पनि मलाई हेर्दै एजेन्ट यही हो, यसलाई पक्रिनुपर्छ भनेर मलाई खेदायो। अनि भाग्दै आएको।
ए अनि हामी भोकै।
एकछिन ए मेरो सास बढिरहेको छ। अब यो सास रोकेपछि म के आइडिया लाउँछु।
समात्न सकेनौ बुढा?
कहाँ समात्न सक्नु साहब, कम्ती छिटो भाग्दा रहन् त। गाउँकै मान्छे त्यसरी समाउनु सकिँदैन, झन् त्यो चोरलाई कसरी समाउनु सक्नु?
यसरी पिल्टिक्क भुँडी लगाइरहेछौ अनि कहाँबाट समाउन सक्नु? यसो एक्सर्साइज गर्नु, बिहान बेलुका यसो कुद्नु अनि पो हुन्छ त।
अनि साहब, अनि हजुरलाई चाहिँ कसले भनिदिने नि?
मर्यौ लु हिँड हिँड न।
खेलौ र तेउली, खेलौ र तेउली, पिन्चे गयो बेहुली लिन, खेलौ र तेउली। हेत्तेरिका लड्दा र पर्दा के नाचिरहनु, बेहुली लिएर आउँछ अनि मजाले बेहुला बेहुलीसँग नाच्छु। अलिक गोरी बिहा गरेर ल्याए त हुन्थ्यो। त्यो थसुलीले जहिले पनि त काली छेस, तेरो कालो सर्छ भनेर मुन्टिन्छे। गोरी ल्यायो भने त यसो चुल्ठो जोड्दाखेरि पनि गोरो सरेर म पनि गोरी हुन्थेँ कि। ए पिन्चे होइन, धाइफल हानेर कहाँ कुदेको त? बेहुली लिन गएको थिइस् होइन?
होइन हौ पूर्ण कुमार दिदी, के को बेहुली सेउली नि, पुलिसले खेदाएर आफ्नै धन्य ढाड फुस्कायो।
होइन के भन्छ यो? त त बेहुली लिन गएको थिइस् त, के झुकेर एयरपोर्ट पुगेस्, ज्याकेट नखोलिकन भित्र पुगेस् कि क्या हो? तेरो पुलिससँग के सरोकार छ र?
छ नि छ, एक दिन नि।
ए
पुलिस सर नमस्कार।
नमस्ते नमस्ते, तँलाई नि खोजिरहेको थियौँ हामी, होइन सर?
त्यही त, आजकल तैँले फेसबुकमा नराम्रा नराम्रा कमेन्टहरू गर्ने अनि केटीहरूलाई जिस्क्याउने गर्छस् अरे।
होइन हौ सर, मैले कसैलाई कहीँ केही जिस्काएको त छुइनँ, मलाई जिस्काउन चाहिँ आउँदैन।
तँलाई थाहा छ कि छैन?
त ढाँट्छस्?
तँलाई थाहा छ कि छैन यसरी केटीहरूलाई जिस्काएर नाना थरी कमेन्ट गर्ने, नाना थरी भन्नेहरूलाई 15,000देखि 15 लाखसम्म जरिवाना छ, त्यही माथि 5 वर्ष जेल पनि अझै।
भन त बुढा। है बुढा, ल यसलाई समाउ त, अनुसन्धानका लागि लिएर
भागिहाल्नु फेरि।
भागेर कहाँ जालास्? एक दिन त तँलाई भेट्छु नि। अब बुढा जाउँ।
हुन्छ सर,
के मान्छे तिमी पनि उता उता कुद्छौ, तिमीलाई पनि
समाउनु परेन।
नबिराउनु नडराउनु, तँ जतिको सोझो मान्छे त यो दुनियाँमै छैन, अनि कहाँबाट केटी जिस्क्याउँछस्? अनि तँसँग त त्यो थसुले थियो होइन?
हो नि, थसुले एकतिर गएँ, म एकतिर लागेँ नि।
अब तेरो बिहे त नगरी हुँदैन, त्यो थसुलले कहाँ गएछ लु खोज्नुपर्छ। लु हिँड।
चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। मण्डपबाट बेहुलो भागो भनेको यहीँनिर होइन?
हो हजुर हो, यही मण्डप हो।
कसरी भागो त बेहुलो?
खोइ यतापट्टि बसिरहेको थियो, पछि बुरुक्क उठेर यताबाट भागो हजुर।
अनि त्यसको हुलिया त थाहा होला नि त तिमीलाई।
खोइ हुलिया त त्यति मलाई याद छैन, छोरीलाई पो थाहा छ कि।
ल नि त बोलाउ नि त।
ए छोरी,
हजुर बा।
यहाँ सरहरूलाई त्यो भागेको बेहुलाको हुलिया बताइदे।
कस्तो थियो?
होइन हौ, मैले पनि एकचोटि फेसबुकमा मात्रै कुरा गरेको, उसले पनि I love you भन्यो, मैले पनि I love you to भने। मलाई त्यति राम्ररी कहाँ थाहा छ त?
होइन मान्छे त यति सानै छौ त, होइन यति सानो उमेरमा पनि कस्तो लभ गरेर चाहिँ दिमाग आएको सानो जस्तो हेर्नु त।
होइन हौ, मान्छे पो सानी पो त 21 वर्ष पुगिसक्यो भन्यो।
मर्यौ, आजकल यो फेसबुकले सबलाई डुबाएको छ। खोइ अब चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो भन्न त भन्यो, तर अब बेहुलाको राम्रोसँग हुलिया दिन सक्नु भएन। अब खोइ त्यसलाई कसरी पक्रिनु हो?
होइन ऊ त बेहुला जस्तो छ त, त्यही हो।
खोइ त्यस्तै त्यस्तै छ।
ए बुढा, छोमा त त्यही हो।
ए
हेर छोरी, तैँले गर्दा मेरो यो गाउँघरमा सबै नाक काटिदिए।
कहाँ चाहिँ गएछ त त्यो फट्याङ्ग्रे पिन्चे?
त्यही त प्रथममा त्यो पिन्चे नै अबासी छ के, जतिचोटि बिहे गराउनु खोज कहिले हुँदैन। बिहे गर्ला र खाउला भनेको यी भुँडीमा मुसा कुदेर मर्ने बेला भइसक्यो। थसु
ए दिजु, हजुरले पनि कस्तो कस्तो कामको जिम्मा लिनुहुन्छ भने त्यही भएर कहिल्यै पुरा पनि हुँदैन। भोक लागिसक्यो, कति हिँड्नु पर्ने हो, कति खोज्नु पर्ने हो त्यो पिन्चेलाई पनि।
अब बेहुलीको घरमा जाउला, बिहे गराउला अनि खाउला भनेको नसकिने भयो। कतिको भोक लागेछ,
साह्रो लागेछ।
म त सक्दिनँ अब त दिजु हिँड्न भोकले।
ए यहीँ रहेछ अटो। अब यसो गरौँ, दोबाटेलाई घरमा गुन्द्रुकको झोल र भात पकाइराख भन्नुपर्छ, अनि यही अटोमा घर गएर सराम सराम हानौँ। ल ल अहिले चढेरै गर्छु।
ल फोन गरिहाल्नु ल दिजु। ल
ल ज्वाइँलाई चाहिँ पहिले फोन गरेँ, हामी पुग्दा नपुग्दाखेरि पाकिसक्नुपर्छ।
आमा चढ्नु।
पूजा पनि चढ जाउँ गुरुजी।
रोक रोक रोक, ए कहाँ हिँडेको? होइन, मेरो बिहे नगर्नुसम्म म यो अटोलाई अगाडि बढ्नै दिन्न, म यो बाटो छेकेर यहीँ सुतिन्छु।
फट्याङ्ग्रे एकछिन बन्द गरौँ बरु। कहाँ मरेको थिइस्
मेरो बिहे गरिदिन्छु भनेर जिम्मा लिएपछि बिहे गरिदिनु पर्दैन? कहाँ भागेको थिएँ
तँ? चाहिँ पुलिसलाई देखेर कहाँ भएको? पुलिसले झन्डै मलाई मान्छे बेच्ने एजेन्ट न झनै पक्रियो, तँलाई चाहिँ हान्नु मन लागेछ। कहाँ मरिस्?
म त पुलिसले मेरो झन्डै ढाड घुस्यो, म त भागेँ नि।
लु भयो भयो, अब यत्रो कामको जिम्मा लिएपछि पछि हट्ने त तँ होइनस् त, कसरी पछि हटेको त? अब यसको बिहे चाहिँ जसरी भए पनि गराइदिनुपर्छ मिलेर।
त्यसलाई बिहे गराउनु भन्दा यत्रो त दुःख गरेको छु, किन उसको ससुरा बाह्र देखेर उफ्रेर हिँड्छ। अब ठिकै छ, थसिली हो होइन, अब कामको जिम्मा लिइसकेपछि त पुरा गर्छु नै। ठिकै छ नि त, बिहे गरेर बिहे खाएरै जाउँ न त, हुन्न?
हुन्छ, भोक पनि लागिरहेछ।
ल अनि के छ त काली बुढी, लु हिँड।
मेरो बिहा हुने भाइ।
तेरो म हान्छु।
यो टोपीले मलाई हेप्ने, आज यो हातले नछुई टोपी लगाएर म देखाइदिन्छु। यस्तो यस्तो टोपी उनीहरूले मलाई हेप्छ हौ। म अल्गो कि यो अल्गो, म जान्नै छोडेँ त।
हो जडिया, पुरा बेहुलाको ड्रेसमा पो छस् त।
लाउनु परेन,
बिहेको जग्गेबाट भाग्ने बेहुलो तँ होस् कि क्या?
म यो
ए जडिया, त्यसरी अर्काको छोरीलाई जग्गेमा छोडेर हिँड्न मिल्छ?
मिल्छ, मलाई त मिलो, तपाईँहरूलाई मिल्छ मिल्दैन मलाई थाहा छैन।
होइन है जडिया, त्यो जग्गेमा सिन्दुर हाल्ने बेला तैँले किन छोडेर हिँडेको?
के पढेर जागिर खानुभयो? मेरो घरमा अर्की श्रीमती छ भने तपाईँहरूलाई थाहा छैन? घरमै अर्की श्रीमती हुँदा हुँदै मैले त्यसरी अर्काको छोरी चेलीलाई सिन्दुर हाल्न मिल्छ? मैले
ए जडिया, घरमा आफ्नो श्रीमती छ भन्ने थाहा हुँदा हुँदै अनि यो सबै चाहिँ किन गरिस् नि?
जाडोको ताउमा गरियो नि, गर्नु परेन। अब मैले नि ट्याक्क पारेर एउटा फेसबुक आइडी खोलेको, राम्रो केटो म भनेर, अर्कोबाट फ्रेन्ड रिक्वेस्ट आयो, राम्री केटी म अरे हो। अब मैले पनि एक्सेप्ट गरिदिएँ, I love you लेखिदिएको, I love you to अरे। अब जग्गेमा बस्यो, गएर ट्याक्क जग्गेमा पण्डित पनि पर्दैछ, ट्याक्क सिन्दुर हाल्ने बेलामा झल्यास जाँडले छोड्दा त घरकी श्रीमती याद आउँदैन सर, म कसरी सिन्दुर हाल्ने?
एक त तँलाई मैले जाँड खाँदै नखा भनेको थिएँ, दोस्रो त तैँले जाँड खाए पछाडि बेहोरा देखाउँछस्, त्यो मलाई राम्रोसँगले थाहा छ। उहाँ जग्गेमा बेहुली बेको लुगा नखोलिकन बसेकी छे, बुझेस्? त्यो बेहुलीसँग तैँले खुट्टा समातेर माफी माग्नुपर्छ। ए बुढा, लिएर हिँड यसलाई।
हजुर साहब, हुन्छ साहब।
एक मिनट सर, एक मिनट, एक मिनट। यो मेरो टोपीसित कसम छ कि यो टोपीलाई म यसरी लच्छुई लगाउँ भनेर भनिरहेको छु हो।
कस्तो नाटक
यो टोपी
ए कस्तो, ल यो टोपी यसरी पनि त लाउन सकिन्छ नि।
सकिन्छ किन, तर यो टोपी मेरो होइन नि फेरि।
ल हिँड। छक्क हामीलाई चोर्न सिकाउने कस्तो रहेछ।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरको छोरीको जग्गेबाट हो केटो भएको?
हजुर हजुर, यहीँबाट भएको
ए ल अब हजुरको बिहेको जग्गेबाट छोरीको लागि ठिक्क पार्नु भएको ज्वाइँ भागे पनि केही छैन। बिहे गर्नलाई रेडी भएर आएको, रेडिमेड ज्वाइँ लिएर आएको छौँ।
हो।
अलि सिधा भएर
के साह्रो दुःख दिएको यसले?
होइन, मलाई लगेको चाहिँ कहाँ हो के?
मर्यौ। अहिले भर्खर जानले छोडो, म एकदम फ्रेस भएँ। सिँदुर हाल्न लागेको पनि मैले छोडेँ घरको बुढी सम्झेर भनेको हो छैनस्, नाटक गर्छौ।
अब मेरो माइन्ड चाहिँ फ्रेस हो कि सर, यो आँखा अलिकति तिरिमिरी गऱ्यो यो।
ए बुढा, कहाँ लगेको भन्देऊ त यसलाई?
तैँले अघि जहाँ तेरो बेहुली छ नि त्यो सिन्दुर हाल्ने बेला चाहिँ बुढी सम्झेर भागेको भन्दैछ नि, हो त्यही अब तँलाई त्यहाँ लगेर खुट्टा ढोकाएर माफी मगाउनु लगेको कुरा बुझिस् अब?
अब आज मार्ने भइरहेछ ल।
बुझिस् छैन? तेरो अनुहार नि कस्तो मान्छे रहेछ।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहौँ सधैँ।
के गरिन्छौ? मन पर्यो केटी?
होइन, थसुले मन पर्यो मात्रै होइन, साह्रै मन पर्यो नि।
ल त्यसो भए साह्रै राम्रो भयो होइन? के छ त विचार हजुरको?
अब के हुनु र हजुर, अब उमेर पुगेकी छोरी, अब यति राम्रो ज्वाइँ आउनु भएछ।
सङ्कटको बेला अब यस्तो शुभ कार्यमा त ढिला सुस्ती किन गर्ने? छिटो छिटो गरेर सर्लक सुलुक पारेर खट्टै हिँडी पो हाल्नुपर्छ त, सिन्दुर पत्ता लगाइहाल्नुपर्छ होइन?
किन बाँकी राख्नु?
सिन्दुर पोते किन नगर्नु नि? तपाईँहरूको यो जग्गेदेखि भएको बेहुलो यही होइन? ल माफी माग, खुट्टा समातेर माफी माग्नु माफी माग।
माफी माग्नु पर्यो। गल्ती भइगयो जाँड खाने बेलामा माफी माग्नै पर्यो।
ल
छिटो
छिटो माफी माग।
माफ गरिदिनुहोस् होला
यता यता तेरो त नि शिरको टोपी झरो।
यता चाहिँ, यता चाहिँ ल अब यसलाई
हामी दरो कारबाही गर्छौँ।
गर्नुहोस् गर्नुहोस्, कारबाही गर्नै पर्छ।
हिँड बुढा।
सबै कुरो मिलिसकेको थियो, त्यो पुलिसहरू कहाँबाट आयो? फेरि यो त यसको ससुराहरू भेटेपछि के साह्रो उफ्रेको, किन भागेको?
त्यही त,
खेदाएपछि भाग्नु परेन त, ढाड घुस्काइहाल्छ नि त पुलिसहरूले।
कसरी खेदायो? अनि तिमीहरू चाहिँ किन भागेको नि?
पिन्चे भागो अनि भाग्नु परेन त।
आयो, म पनि पिन्चे भागेर भागेको।
सबै भागे अनि हामी चाहिँ के गर्नु होइन?
कुरो सकियो त। ए भाग्नु पर्दैन, भाग्नु पर्दैन। हामी अघि तिमीहरूलाई चाहिँ यसो अनुसन्धानको लागि हो कि भनेर चाहिँ खेदाएको हो, तर खास चाहिँ मान्छे हामीले पत्ता लगाइसक्यौँ। त्यो बेहुला चाहिँ भनेको अर्कै हो रहेछ होइन? अब हामीले पत्ता लगाइसक्यौँ।
कस्तो बेहुला हौ?
एक मण्डपबाट बेहुलो भागो भन्ने सूचना हामीले प्राप्त गरेका थियौँ, त्यसैले त होस् कि भनेर अनुसन्धान गरेको मात्रै हो, तर हामीले त्यो बेहुलो पत्ता लगाइसक्यौँ। ल राम्ररी बिहे गरे हुन्छ, भाग्यमानी रहेछस् नि। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। ल राम्ररी मजाले भोज खाए हुन्छ।
ल बिहेको शुभकामना।
हामी त त्यत्तिकै आत्तिको कस्तो खालको रहेछ,
त्यही त कुरो नबुझिकन भागेको भए
पर्यो।
डर छेरुवा।
मेरो बिहा हुने भयो।
यसको बिहे नगरिकन हुँदैन आज।
अब यो बिहे पनि के गरिरहनु, अब कोही भागिहाले।
होइन हजुर, यता आइस न। अघि आपतकालीन स्थितिमा अलिकति अबुझ भएर कुदिहालिएछ, अब अहिले पो बिहे गरौँ न है, यसले सिन्दुर हानिदिइहाल्छ होइन?
तिमीहरूको यो कहिले मेरो छोरी खेलाउन हौ, कहिले माग्न आउँछौ, कहिले भाग्छौ। तिमीहरू यही मान्छेले म कता गयो यो कता जान्छ यो?
होइन हौ बा, आएको बेलामा बे गराइदिएको भए भइहाल्थ्यो नि।
तँ चुप, जा भित्र।
होइन, मेरो भाग्यमा त यस्तो कि सबैको यस्तै हुन्छ। यस्ता मङ्सिरमा कति गए गए मेरो बिहा चाहिँ कहिले पनि नहुने भयो। हे भगवान, मेरो पनि बिहा गरिदेऊ न। पका पका।
पिच्चा कति अभागी रहेछस् हौ त। यो जुनीमा तेरो बिहे नहुने रहेछ। लु यता मिलायो यता खुस्किन्छ, यता मिलायो उता खुस्किन्छ, केही गर्दा नहुने रहेछ। हेर भाइ, तेरो बिहे गर्न अब म थाकेँ, तेरो बिहे हुँदैन।
होइन ए थसुली, त्यसै तेरो बुद्धि म घिचुक पछाडि छ भन्छु, त्यसै दुःख पाइरहेछ खर्च गरेर। तँलाई मैले मागेर झ्याइँ झ्याइँ बिहे गरेँ हो। मैले तँलाई माग्न गए भए तेरो बाबामाले दिन्थे, कसरी भगाएर ल्यायो? अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो, त्यसै यता र उता गरेर लन्ठ्याङ लन्ठ्याङ गरेर राम्रै जिउको बोसो पगालिरहन्छ। अब माग्दाखेरि यसलाई बेहुली दिएनन् भने दिमाग लगा न, भगाएर ले त खर्च गरेर। बुद्धि छैन त्यसै फ्याराङ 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 गर्छ। जा।
खोइ कता छिन् त?
बोला न,
ए मेरी कालु कहाँ छौ बोल न।
स्वामी, म यता छु।
लु छिटो झर छिटो, अहिले तिम्रो बाउले देख्यो भने बित्यास पार्छ।
तिमीलाई हामी भगाएर लान आएको।
छिटो झर, अहिले तिम्रो बाउले थाहा भयो भने मार्छ। छिटो
ए जान सामान
आऊ कालु बिस्तारो आऊ।
बिस्तारो झर है,
ए जाऊ न गएर बोक अगाडि कस्तो पछाडि बसेको
अगाडि आएर बुइ बोक्न। अहिले बाउले देख्यो भने मार्छ।
बिस्तारै बिस्तारै झर पिन्छ, जुत्ता पनि उसैको होला।
बिस्तारै है, लडाउला बिस्तारै बोक।
बिस्तारै कुद, लडाउ खास, बिस्तारै कुद।
ल ल लु आऊ न छिटो, बाइक आएको।
एकछिन पक्ष, खसोले पहिले चढ्छ, खसोले आइज छिटो छिटो। अहिले त्यसको बाउ आइपुग्छ नि।
मार्छ होला नि। तेरो सामान
ल ल ल
लु पिन्छे हालिहाल, तिमी पनि बस।
ल ल ल ल ल म पुरै
नलडी बस्न हौ, नआत्तिकन चढ्छ न।
ल ल जाऊ।
अनि किन रोकेको?
तिमी त मान्छे इमान्दार छेउ जस्तो लाग्थ्यो, तिमीले यस्तो फटाइ गर्ने, यसरी दलाली गर्ने, कहाँ लगेर बेच्नलाई आएको थियौ? उत्र उत्र, खुर्कन उत्र।
किन उत्रिने? तपाईँले के भन्न खोज्नु भएको? अनुहार हेर्दाखेरि मान्छे बेच्ने जस्तो छु? यसले यसलाई मन परायो, यसले यसलाई मन परायो, तर यसको बाउले यसलाई मन पराएन अनि छोरी दिएन, त्यही भएर हामीले भगाइदिएको होइन कालीबुढी?
हो त अनि
मान्छे बेच्ने अरे दलाल अरे।
अर्काको छोरी चेली यसरी जबरजस्ती उठाउन मिल्छ? यो नानीलाई जहाँदेखि ल्याएका थियौ त्यहाँ तुरुन्त पुर्याउँछौ कि म तिमीहरूलाई लगेर जेलमा जाग्दिउँ?
तिमीहरूले जे गर तै हुन्छ, छोडा है, म त अब छोड। के हात मुखाले पुलिस।
माग्न दिँदैन त के गर्नु, उठाउनु परेन।
मलाई लाटे रिस उठिसक्यो, अहिले म तिमीहरूलाई लगेर जागिदिन्छु नि फेरि।
होइन हजुर, यो के गरेको यो? अब छोरीले ज्वाइँ मन पराइहाली, ज्वाइँले छोरी मन पराइहाल्नु भयो, दुईजनाको मन परायो भने घरमै गएर जग्गामा बे गरेर दिइहाल्छु नि म।
अब छोरीले ज्वाइँ मन पराइहाल्नु भयो, ज्वाइँले पनि छोरी मन पराइहाल्नु भयो, अब ससुरामा पनि राजी भइहाल्नु भयो। के छ त? लु उत्री पिन्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। अब पण्डित खोज्दा खोज्दै फेरि अर्को लफडा आइलाग्ला, के गर्नु? अब प्रहरी जनताको सेवक भनेको यही हो। ए मन्त्र पढ्ने हो आफै।
मलाई त यही ढुक्क छ, अब बिहे जसरी पनि गराइहाल्यो होइन कालीबुढी? अब बेहुला र बेहुली केटा र केटीको मन मिलेपछि बिहा भन्ने कुरा त दुई मिलन त, ए सरी दुई आत्माको मिलन त हो नि होइन? के को चाहियो पण्डित न सन्डित, हाम्रा चुट्टेपछि गाँसिँदैन, प्रहरी सरले नै गरिहाल्नुहुन्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। के के छ?
के के समाउने हो? लु समाउ।
ए जने सुपारी समात्ने हो कहाँ समात्न गएको हतार हतार ल जने सुपारी।
हेर यसको भाग्य, कहिले केटी बिहे गर्न पायो मैले बिहे नगर्दिनाले गर्दा। मेरो पनि घरमा श्रीमती नभएको भए त म पनि गर्थेँ होला, तर बिहे चाहिँ खल्ली बल्ली बरु भतेर कता छ हौ, भतेर खाने अब जाने।
तिमीलाई मैले पहिल्यै भनेको होइन बुढा, बाटा बाटामा त्यसरी नकुदा भनेर, र जहाँ पनि तिमीतिर आइरहेछ। ल ओम सुह खै। अब बेहुला र बेहुली एक चरण घुम्ने अनि सिँदुर हालिदिने।
होइन पुलिस सर, एक फन्को नलगाइकन यिनीहरू सिन्दुर हाले हुँदैन, काम सकिँदा नि।
धेर धेर नबोले, अहिले तेरो बिहे क्यान्सल गर्छु।
ल छोरो बोलाउन।
बिस्तारै राख है, बिस्तारै।
ल पिन्चे, बिहे सम्पन्न भयो। आगुम यत्रो घोरले छोरो जन्माउनु अनि मेरो तालुमा चिप्लेटी खेलाउनु पर्छ। छुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
हुन्छ पुलिस सर। होइन कालु बुन्टु, हामी दुईजना कहिले पनि झगडा नगरौँ ल।